नमस्कार अनि शुभ प्रभात। दक्षिण एसियाकै पहिलो स्वतन्त्र सामुदायिक प्रसारण सेवा रेडियो सगरमाथामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल वातावरण पत्रकार समूहद्वारा संचालित रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको तर्फबाट आजको दिन मंगलमय बनोस् भन्ने कामना गर्दछौं। आज रेडियो सगरमाथामा यहाँले बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म विविध कार्यक्रमहरू सुन्न सक्नुहुन्छ। केबेरमा भने तपाईले रेडियो खबर पत्रिका सुन्न सक्नुहुनेछ।
तपाईकै आवाज लिएर पुग्नेछौ अझै माथि, के दिन के रात 24 घण्टा बन्नेछौ तपाईकै साथी। नभुल्छौ हाम्रो इतिहास, खोज्नेछौ नयाँ बाटो, बोलेर आफ्नै भाषाले लेख्नेछौ आफ्नै माटो। सबै जाति सबै भाषी गाउँछौ एउटै गाथा, समुदायकै कुरा बोल्ने यो हो रेडियो सगरमाथा।
रेडियो सगरमाथा, समयसँगै नेपाली आवाज।
नमस्कार, म सम्झना महर्जन
र म करिश्मा केसी। रेडियो सगरमाथाको बिहानी प्रस्तुति रेडियो खबर पत्रिकामा तपाईलाई स्वागत छ। आज 2075 साल चैत 19 गते मंगलबार, चैत कृष्ण पक्ष, नेपाल सम्मत 1139 चिल्लागा द्वादशी तिथि, इस्वी सम्मतमा सन् 2019 अप्रेल 2 तारिक।
बारा र पर्सामा आएको हावाहुरीका कारण मृत्यु भएका 27को शनाखत।
ज्येष्ठ कैदीलाई छुट दिन सर्वोच्चको आदेश।
हावाहुरीकै कारण कलैयामा 1500 बिजुलीका पोल ढले।
वैदेशिक रोजगारीका गुनासा सुन्न कल सेन्टर सुरु।
अनधिकृत गतिविधिका कारण फेसबुकद्वारा भारतको प्रमुख विपक्षी दल कंग्रेस सम्बद्ध 700 भन्दा बढ़ीको खाता बन्द।
र थ्री स्टार क्लब तेस्रो मनमोहन दुहबी गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश।
रेडियो खबर पत्रिका शुरू गरौं पत्र पत्रिकाको संगालोबाट। बारा पर्सामा हुण्डरीको बवण्डर शीर्षकमा उपेन्द्र यादवले नागरिकमा खबर लेख्नु भएको छ।
आइतबार साँझ आएको हावा हुण्डरीले बारा र पर्सामा घर भत्काउँदा मृत्यु हुनेको संख्या 27 पुगेको छ। बारामा 26 र पर्सामा 1 को मृत्यु भएको प्रहरीले जनाएको छ। 604 घाइते मध्ये 344 जनाको पर्साका विभिन्न अस्पताल, 42 जनाको बाराको कलैया अस्पताल, 10 जनाको काठमाडौँस्थित शिक्षण अस्पताल र अन्यको स्थानीय स्वास्थ्य केन्द्रमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मृतकका 13 पुरूष, 12 महिला र अन्य 2 जना छन्। मृतकमा 23 नेपाली र 4 भारतीय छन्। जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी नायब उपरीक्षक हेमबहादुर शाहीका अनुसार मृत्यु हुनेमा सुवर्ण गाउँपालिका 8 का तरिखा खातुन, प्रसौनी स्थित सत्यम इटा भट्टामा काम गर्ने रामजित माझीका 4 वर्षीय छोरा सुरज माझी, फेटा 1 मतिसरी देवी, फेटा 6 का पुरै नियाकी 2 वर्षीय अलिसा खातुन, फेटाकै रुक्सार खातुन, सबनम खातुन, मीना खातुन, बिबिया खातुन, मुस्तकिमा खातुन, सम्सिदा खातुन, सकिना खातुन रहेको प्रहरीले जनाएको छ। यसैगरी सुवर्ण गाउँपालिका हर्दियाका श्री प्रसाद यादव, कलैया उपमहानगरपालिका धर्मनगरका काजल चिम्नी भट्टामा काम गर्ने भारत मनकोवाका राजेश मुखिया, अवधेश पासवान, राधेश्याम धोबी, फेताका हरिनारायण दास, मनोरमा देवी, रूबी देवी, प्रसौनीका अच्छेलाल माझी, नन्द पटेल, रूबी खातुन र भारत बिहार लाल बेगियाका हितलाल सहनीको मृत्यु भएको छ। यसैगरी आइतबार साँझ करिब 7:45 बजेतिर आएको विनाशकारी हावाहुरी थामिए पनि त्यसले पुरैनिया वासीलाई सोतर बनाएर छाडेको छ। फेता चोकबाट गाउँमा पस्ने मूल बाटोबाट पुरैनियातिर प्रवेश गर्ने बित्तिकै ढलेका रूख, जरैबाट उखेलिएका बाँसका घारी देखिन्छन्। घरहरू भत्केको, भकारीको धान छरिएको र बिजुलीको खम्बा ढलेको देखिन्छ। अगाडि बढ्दै जाँदा लहरै घरहरू भत्केर छरपष्ट छन्। घर कहाँनिर खडा थिए भन्ने ठम्याउन पनि कठिन छ। अर्धपक्की ईंटको भित्ता र साधारण छानो भएको घरको बढी क्षति पुगेको छ। एउटै छानो समेत सध्य छैन। घरबाट उछिटिएर भित्ता पर पुगेका छन्। इँटा छरिएका छन्। पक्की घरको समेत छत उडेको छ अनि भित्ता भत्केको छ। हाते धारा टुटेका छन्। स्कूल अनि मस्जिद क्षतिग्रस्त छन्। बिजुलीका खम्बा ढलेर चारैतिर तार लतारिएका छन् भन्दै यो खबर रितेश त्रिपाठीले नागरिकमा लेख्नु भएको छ।
बारा र पर्सामा आइतबार साँझ चलेको शक्तिशाली हुरीमा परी घाइते भएका 1044 जना अस्पताल पुगेको स्वास्थ्य मन्त्रालयको प्रारम्भिक तथ्याङ्कले देखाएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठका अनुसार सबैभन्दा बढी कलैया अस्पतालमा 206 जना घाइते पुगेका थिए। अस्पतालमा बेड अपुग भएपछि घाइतेहरूलाई भुइँमै राखेर उपचार गरिएको थियो। नारायणी उपक्षेत्रीय अस्पतालमा 133 घाइते उपचार गराउन पुगेकोमा 40 जना भर्ना गरिएको छ। त्यहाँ पनि बेड नपुगेपछि अस्थायी व्यवस्था गरेर उपचार गराइएको छ। वीरगंज स्थित नेशनल मेडिकल कलेजमा 197, वीरगंज हेल्थ केयर युनिटमा 80 जना घाइते पुगेका थिए। यस्तै वीरगंजको गण्डक हस्पिटलमा 28, एडभान्स हस्पिटलमा 20, तराई अस्पतालमा 2 घाइते पुर्याइएको थियो। वीरगंजको अपोलो अर्थो हस्पिटल, एलएस न्युरो अस्पताल, भवानी अस्पतालमा बिरामी लगिएको थियो। त्रिवी शिक्षण अस्पताल काठमाडौँमा 9 जना घाइतेलाई सघन उपचारका लागि ल्याइएको छ। बारा पर्सामा उपचारका लागि पुगेका चिकित्सा टोलीबाट सेवा लिनेको विवरण स्वास्थ्य मन्त्रालयमा आइसकेको छैन। स्वास्थ्य सचिव डाक्टर पुष्पा चौधरीका अनुसार शिक्षण अस्पतालमा आएका 2 जनाको अवस्था चिन्ताजनक छ। अवस्थामा घटनास्थलमा हिजो पुगेका उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले विपदमा परेकाहरूलाई उद्धार तथा उपचारमा कमी आउन नदिन निर्देशन दिनुभएको छ। स्वास्थ्य राज्य मन्त्री सुरेन्द्र कुमार यादवको नेतृत्वमा हिजो स्वास्थ्य मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूको बैठकले उपचार र उद्धार कार्यलाई प्रभावकारी बनाउने सम्बन्धी निर्णय गरेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार प्रभावित क्षेत्रका 7वटा उपचार टोली खटिएका छन्। प्रहरीका 2, सेनाको 1, चितवन मेडिकल कलेजको 1, हेटौँडा अस्पतालको 1, जनकपुर अञ्चल अस्पतालको 1 र स्वास्थ्य मन्त्रालयबाट उपचार व्यवस्थापनका लागि 1 टोली प्रभावित क्षेत्रमा छन्। यस्तै स्वास्थ्य मन्त्रालयले आज स्नायु, हाड जोर्नी र क्रिटिकल केयरको विशेषज्ञ सम्मिलित एउटा उच्च स्तरीय स्वास्थ्य टोली हावाहुरी प्रभावित क्षेत्रमा पठाउँदैछ। गम्भीर जटिल अवस्थामा रहेका बिरामीलाई विशेषज्ञहरूले हेरेर थप उपचार के गर्ने भनेर सल्लाह दिनेछन्। स्वास्थ्य सचिव डाक्टर चौधरीले भन्नुभयो, हामीले प्रभावितहरूलाई स्थानीय स्तरमै उच्च स्तरीय उपचार सुनिश्चित गर्न थप विज्ञ टोली समेत पठाउनेछौ। सरकारले घाइतेको उपचारका लागि वीर त्रिवी शिक्षण पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान सैनिक अस्पताललाई तयारी अवस्थामा राखेको छ। शिक्षण अस्पताल ल्याइएका मध्ये दुईजनाको अवस्था गम्भीर रहेको अस्पतालका निर्देशक डाक्टर प्रेम कृष्ण खड्काले जानकारी दिनुभएको छ। उहाँका अनुसार बारा कलैयाका सुरेश पटेल र उहाँकी श्रीमती गीता देवीको शल्यक्रिया गर्नुपर्ने भएको छ। शल्यक्रियाका सामान उपलब्ध हुने बित्तिकै उपचार शुरू हुने उहाँले बताउनु भएको छ। बाराकै फेटा गाउँपालिका 6 का क्रिश्चन पटेल आइतबार साँझ खाना खाएर परिवारका सदस्यसँग गफ गरिरहनु भएको थियो। दिउँसैदेखि हावाहुरी चलेकाले उनीहरू गफ खराब मौसममै केन्द्रित थियो। साँझ करिब 8 बजे अचानक घरको बीम ढलेपछि उनीहरू आत्तिए। बाहिर भाग्न खोज्दा खोज्दै घर ढल्यो। क्रिश्चन र उहाँकी श्रीमती र दुई छोराछोरी घाइते भए। अँध्यारोमा गाउँभरिका मान्छे कहालिएर चिच्याएको, रूख र बिजुलीका पोल ढलेकोसम्म उहाँलाई याद छ। हिजो उपचारका लागि महाराजगंज स्थित त्रिवी शिक्षण अस्पताल ल्याइएका उहाँ आइतबार साँझको घटना सम्झँदै भन्नुहुन्छ भन्दै अतुल मिश्र र फातिमा बानुले यो खबर आज कान्तिपुरमा लेख्नु भएको छ। यस्तै शक्तिशाली हुरीका कारण ज्यान गुमाएका मध्ये अधिकांशको टाउकोमा चोट देखिएको छ। मृतकहरूको मुचुल्का विवरण संकलनमा खटेका प्रहरी अधिकारीहरूका अनुसार वयस्क र अधवयसीहरू भाग्दा टाउकाको पछाडि वा अगाडिको भागमा चोट लागेको देखिएको र बालबालिकाको मृत्यु भने गुम्सिएर भएको छ। जिल्ला प्रहरी कार्यालय बाराका इन्सपेक्टर चन्द्रकिशोर शाहका अनुसार 26 जनाको मुचुल्का र शनाखत हिजो नै भएको छ भन्दै जनकराज सापकोटाले यो खबर आज कान्तिपुरमै लेख्नु भएको छ।
हावाहुरीका कारण भएको क्षति र घाइतेको अवस्था बुझ्न प्रधानमन्त्री केपी शर्मा ओली बारा पर्सा पुग्नु भएको छ। उहाँले पहिले बाराको सबैभन्दा बढ़ी प्रभावित क्षेत्र भलुही, भरबलिया, बरैनिया लगायतको अनुगमन गरी त्यस क्षेत्रमा बिरामीको अवस्था बुझ्नु भएको थियो। कलैया अस्पताल हुँदै पर्साको वीरगंजमा रहेको नारायणी अस्पताल र नेशनल मेडिकल कलेज पुगेर उहाँले उद्धार, उपचार, राहत र दीर्घकालीन व्यवस्था गर्न कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। यसका लागि प्रदेश सरकारसँग सहकार्य गरी काम गर्ने उहाँको भनाइ छ। अवलोकन र वास्तविकता बुझ्न प्रधानमन्त्री ओलीसहित गृहमन्त्री रामबहादुर थापा, स्वास्थ्य मन्त्री उपेन्द्र यादव, सशस्त्र प्रहरीका आईजीपी शैलेन्द्र खनाल, नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा लगायतको टोली पनि बारा पर्सा पुग्नु भएको थियो। उहाँहरू सबैले उद्धार, राहत, उपचार सहितको काम मातहतका निकायलाई चाँडो गर्न सुझाव दिनु भएको छ। यसैबीच भीषण हावाहुरीले बारा र पर्सामा ठूलो जनधनको क्षति पुगेपछि प्रदेश 2 सरकारले राहतको घोषणा गरेको छ। बिहान 6 बजे बसेको प्रदेश 2 को आकस्मिक मन्त्री परिषद बैठकले राहत दिने घोषणा गरेको छ। बैठकले हरेक मृतकका परिवारलाई क्षतिपूर्ति बापत 3 लाख रूपियाँ राहत दिने निर्णय गरेको छ। घाइतेको निशुल्क उपचार, भत्किएका घरहरूको लागत संकलन गरेर बनाइदिने पनि निर्णय गरेको जानकारी प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले दिनुभएको छ। मुख्यमन्त्री राउतले घाइतेको उपचारमा सहयोग गर्न बारा पर्साका सम्पूर्ण चिकित्सक एवं स्वास्थ्य कर्मीलाई आग्रह समेत गर्नुभएको छ। यसैगरी प्रदेश 2 को बारा र पर्सा जिल्लामा हावाहुरीबाट पीड़ित परिवारको वासस्थानको व्यवस्था मिलाउन संघीय सरकारले गृह मन्त्रालयलाई निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले गृह मन्त्रालयलाई पीड़ित परिवारको वासस्थानको तत्काल व्यवस्थापन गर्न निर्देशन दिएको हो। सूचना प्रविधि तथा संचार मन्त्री एवं सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटाले राहत, उद्धार तथा व्यवस्थापनका लागि राज्यका सबै संयन्त्र परिचालन गर्ने निर्णय भएको बताउनु भएको छ। यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले हावाहुरीका कारण बारा र पर्सामा भएको मानवीय क्षतिपूर्तिप्रति दुःख व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले ठूलो संख्यामा सर्वसाधारण घाइते भएकोमा सहानुभूति प्रकट गर्दै घाइतेको यथाशीघ्र उपचारको प्रबन्ध मिलाउन समेत सम्बन्धित निकायको ध्यानाकर्षण गराउनु भएको छ। आँधीले घर, सवारी साधन, अन्न बाली, फलफूल खेती, भौतिक संरचनामा पुर्याएको क्षतिप्रति दुःख व्यक्त गर्दै राहतको व्यवस्था मिलाउन राष्ट्रपति भण्डारीले सम्बन्धित निकायको ध्यानाकर्षण गराएको राष्ट्रपति कार्यालयले जनाएको छ।
मौसमविदहरूले स्थानीय वायु र पश्चिमी वायुको प्रभावले बारा र पर्सामा ठूलो जनधनको क्षति हुने गरी हावाहुरी आएको बताएका छन्। 45 देखि 55 किलोमिटर प्रति घण्टाको गतिमा आएको हावाहुरीको कुनै पूर्वानुमान गर्न नसकिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो हावाहुरी स्थानीय वायुको प्रभावका कारण उत्पन्न भएको देखिन्छ। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक सरजु कुमार वैद्यले भन्नुभयो, हावाहुरीको गति कति थियो भनेर यकिन भइसकेको छैन, तर प्रति घण्टा 45 देखि 55 किलोमिटरको अनुमान गरिएको छ। उहाँका अनुसार पोखरामा सिर्जना भएको सो हावाहुरी चितवन हुँदै तराईमा प्रवेश गरेको हो। पश्चिमी वायु, स्थानीय वायु र न्यून चापीय रेखा भेटिएपछि हावाले हुरीको रूप लिएको देखिन्छ। उहाँले हावाहुरी 1 देखि 2 घण्टा चलेको थियो। बाराको परवानीपुरमा रहेको मौसम पूर्वानुमान स्टेशनबाट डाटा संकलन भइरहे पनि सिंहदरबार स्थित राष्ट्रिय सूचना प्रविधि केन्द्रमा रहेको सर्भर हिजो बिहानसम्म चलेको थिएन। भारतको राष्ट्रिय मौसम पूर्वानुमान केन्द्रले अस्ति नेपालसँग सीमा जोडिएका बिहार लगायतका राज्यमा 30 देखि 40 किलोमिटर प्रति घण्टाको गतिमा हावा चल्न सक्ने पूर्वानुमान गरेको थियो। तर नेपालको जल तथा मौसम विज्ञान विभागले हावाहुरीबारे सचेत समेत गराएको थिएन। प्री मनसुनमा हावा चल्नु स्वाभाविक हुन्छ। केही दिन यता काठमाडौँमा पनि बेलुका पख हावाहुरी चल्दै आएको छ, महानिर्देशक वैद्यले भन्नुभयो। स्थानीय वायुको प्रभाव र मौसममा हुने बदलीबारे जानकारी दिन सक्ने प्रणाली अभाव भएकाले मौसममा छोटो अवधिमा आएको परिवर्तनलाई पूर्वानुमान गर्न सकिएन भन्दै स्थानीय र पश्चिमी वायु भुमरीले विपत्ति शीर्षकको समाचार आज राजधानीमा छापिएको छ। बारा र पर्सामा आइतबार आएको भुमरी सहितको भीषण हावाहुरी कस्तो प्राकृतिक विपद हो भन्नेमा मौसमविद अन्यलमा परेका छन्। ठूलो जनधनको क्षति हुने गरी आएको हावाहुरीको प्रकृति र नामबारे उनीहरू अलमलमा परेका हुन्। हावाहुरी कस्तो प्रकारको थियो र यसलाई के नाम दिने भन्नेमा हामी अन्यलमा छौं। यसका लागि हामीले तथ्याङ्क मगाएर अध्ययन गर्नुपर्ने हुन्छ, मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद सुजन सुवेदीले भन्नुभयो। यो असामान्य हावाहुरी हो भन्ने निष्कर्षमा चाहिँ हामी पुगेका छौं। पर्याप्त प्रविधि अभावका कारण महाशाखाले अहिलेसम्म हावाहुरीबारे विस्तृत जानकारी प्राप्त गर्न नसकेको सुवेदीले बताउनुभयो। उहाँका अनुसार नेपालमा पहिलो पटक देखा परेको हावाहुरीले अन्यल निम्त्याएको छ। माथिल्लो वायुमण्डल र तल्लो वायुमण्डल मिसिएपछि असामान्य हावाहुरी चलेको हामीले अनुमान गरेका छौं, सुवेदीले भन्नुभयो। यसको रूप कस्तो थियो भन्ने पत्ता लगाउन प्रयास गरिरहेका छौं। कास्कीको तल्लो भागबाट यो हावाहुरी सुरु भएको हुन सक्ने समेत मौसमविद सुवेदीले अनुमान गर्नुभयो भन्दै आकाश छेत्रीले यो खबर आज अन्नपूर्ण पोस्टमा लेख्नु भएको छ।
मौसम पूर्वानुमान गर्ने मौसमी राडार स्थापना नहुँदा आइतबार साँझ चलेको हावाहुरीको पूर्वानुमान गर्न नसकिएको मौसमविदले बताएका छन्। जल तथा मौसम विज्ञान विभागले कम्तीमा मुलुकमा 3 स्थानमा मौसमी राडार स्थापना गर्न प्रस्ताव गर्दा समेत कुनै पनि काम हुन सकेको छैन भन्दै सबिन शर्माले राजधानीमा खबर लेख्नु भएको छ। मुलुकमा एउटा मात्र हावाहुरीको पूर्वानुमान गर्न सक्ने मौसमी राडार स्थापना गरिएको छ। विभागले पहिलो चरणमा 3 स्थानमा राडार स्थापना गर्न प्रस्ताव गरे पनि बजेट अभावका कारण सुर्खेतमा मात्रै मौसमी राडार स्थापना भएको विभागका महानिर्देशक सरजु कुमार वैद्यले बताउनु भएको छ। प्री मनसूनमा हावा चल्नु स्वाभाविक हुन्छ। केही दिन यता काठमाडौँमा पनि बेलुका पख हावाहुरी चल्दै आएको छ। नेपालको सुर्खेतमा मात्र राडार छ, जसले पश्चिमी क्षेत्रको हावाहुरीको पूर्वानुमान सहित गति नाप्ने गरेको महानिर्देशक वैद्यले जानकारी दिनुभएको छ। यसैगरी अब्दुल्लाह मियाले लेख्नु भएको छ, कान्तिपुरमा मौसम पूर्वानुमान महाशाखाले आइतबार आएको पूर्वी र मध्य भूभागका लागि मौसमबारे प्रक्षेपण गरेको थियो। धेरै स्थानमा मेघ गर्जनसहित क्षणिक वर्षाको सम्भावना छ। मध्यको बारा र पर्सा क्षेत्रमा आइतबार साँझको मौसम मेघ गर्जन र क्षणिक वर्षामा मात्र सीमित भएन। कल्पनै नगरेको हावा हुण्डरीले क्षणभरमै दर्जनौं ज्यान लिनुका साथै करोड़ौंको क्षति गर्यो। महाशाखाले उपलब्ध प्रविधिका आधारमा मौसमी फोरकास्ट गरेको थियो, तर नाउकास्ट गर्न नसक्दा राज्यले अनगिन्ती क्षति बेहोर्यो भन्दै अब्दुल्ला मियाले कान्तिपुरमा खबर लेखेको छ।
बारा र पर्सामा आएको हावाहुरीबाट जनधनको ठूलो क्षति भएपछि हुरी पीड़ितको उद्धार पुनः स्थापनामा तीनवटै सुरक्षा निकाय परिचालन गरिएको छ। सेना, प्रहरी र सशस्त्र प्रहरी गरी 1200 सुरक्षाकर्मी हुरी प्रभावित क्षेत्रमा खटिएका छन्। सेनाका प्रवक्ता सहायक रथी एम प्रसाद ढकालका अनुसार एउटा सैनिक हेलिकप्टरले घाइतेको उद्धार गरिरहेको छ भने प्रभावित क्षेत्रमा 300 सैनिक खटिएका छन्। सेनाले उद्धारसँगै राहतमा समेत जोड़ दिएको छ। घाइतेको उपचारका लागि चिकित्सकको टोली प्रभावित क्षेत्रमा खटिएको जानकारी उहाँले दिनुभयो। उहाँले भन्नुभयो, अब उद्धारपछि पुनः स्थापनामा लागेका छौं। पाल टाँगेर वासस्थानको व्यवस्थामा जुटेका छौं। धेरैको अन्नपात नष्ट भएको छ। उनीहरूलाई खुलाउन पनि सेना लागेको छ। उद्धार र राहतका लागि 334 प्रहरी खटिएको जानकारी प्रहरी प्रधान कार्यालयको महानिरीक्षक सचिवालयमा कार्यरत एसपी सबिन प्रधानले दिनुभयो। उहाँका अनुसार बारा र पर्साका सबै प्रहरी प्रभावित क्षेत्रमा छन्। हेटौँडाबाट समेत थप प्रहरी टोली पुगेको छ। डीएसपीको कमाण्डमा 19 जना चिकित्सकको टोली घाइतेको प्राथमिक उपचारमा जानकारी उहाँले दिनुभयो भन्दै उद्धार र पुनर्स्थापना सँगसँगै शीर्षकको समाचार आज अन्नपूर्ण पोस्टमै छापिएको छ।
बारा र पर्सामा विपद, 50 लाख सहयोगको घोषणा शीर्षकमा कान्तिपुरले खबर लेखेको छ। नेपाल उद्योग वाणिज्य महासंघले 50 लाख रूपियाँ संकलन गरी बारा र पर्साका हावाहुरी पीड़ितलाई सहयोग गर्ने निर्णय गरेको छ। सोमबार महासंघको आकस्मिक बैठक बसेर उद्योगी व्यवसायीलाई यो रकम सहयोग गर्न अपील गरेको अध्यक्ष भवानी राणाले बताउनु भएको छ। घटनास्थल जहाँबाट जे माग आउँछ त्यही सहयोग गर्ने र उद्योगी व्यवसायीबाट रकम संकलन गर्ने निर्णय गरिएको उहाँले बताउनु भएको छ। बारा र पर्सा जिल्ला उद्योग वाणिज्य संघको सुझाव अनुसार आर्थिक सहयोगबारे तय हुने उहाँले बताउनुभयो। टेन्ट, लत्ता कपडा, खाद्यान्न लगायत केही राहत सामग्री लिएर टोली जाने समेत उहाँले बताउनु भएको छ।
सर्वोच्च अदालतले कैद छुट पाउन सक्ने 75 वर्ष नागेका ज्येष्ठ कैदीको सूची तयार पार्न सरकारको नाममा निर्देशनात्मक आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय केदार प्रसाद चालिसे र सपना प्रधान मल्लको संयुक्त इजलासले हिजो यो आदेश दिएको हो। फैसला गत माघ 1 मा सुनाइएको भए पनि पुनर्पाठ हिजो सार्वजनिक गर्दै सर्वोच्च अदालतले यो आदेश दिएको हो। नखु कारागारमै मृत्यु भएका पेम्बा गुरुङको बन्दी प्रत्यक्षीकरणको रिटका सन्दर्भमा सर्वोच्चबाट यो आदेश भएको हो। गुरुङको मृत्यु भइसकेकाले बन्दी प्रत्यक्षीकरणको आदेशको औचित्य समाप्त भएको जनाउँदै आइन्दा यस्तो अवस्था अरूले भोग्न नपरोस् भन्दै कैद छुट पाउने व्यक्तिको लगत तयार गर्न तथा कैद दिने अधिकारी तोक्न समेत सरकारका नाममा सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिएको हो। चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसराको फैसलामा केही फेरबदल भई 10 वर्ष कैद र 50,000 रूपियाँ जरिवाना भएका गुरुङलाई प्रचलित कानून बमोजिम कैद छुट नपाएपछि बन्दी प्रत्यक्षीकरणको निवेदन सर्वोच्च अदालतमा दायर भएको थियो। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को दफा 12 मा उमेर हदको आधारमा कैद छुटको व्यवस्था भए तापनि आफू 75 वर्षको वृद्ध भएको र अर्बुद रोगबाट पीड़ित हुँदा समेत पाउनुपर्ने 50% छुट नपाएको दावी रिटमा गरिएको थियो। कारागार कार्यालय नक्खु ललितपुरको लिखित जवाफ समेतबाट निवेदक पेम्बा गुरुङ भन्ने पेम्बा गुरुङको उपचारको क्रममा 2075 असोज 24 गते अल्का अस्पताल ललितपुरमा मृत्यु भइसकेको भन्ने देखिएको भन्दै सर्वोच्च अदालतले आदेशमा संविधानको मौलिक अधिकार र ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को दफा 12 को उपदफा 1 मा रहेको कानूनी व्यवस्था समेतको आधारमा ज्येष्ठ नागरिकको मर्म अनुसार निवेदकले उठाएको विषयवस्तु गम्भीर प्रकृतिको देखिएको व्याख्या सुनाएको हो। संविधान तथा कानूनले दिएको सुविधाको माग गर्दा गर्दै निवेदकले मृत्युवरण गर्न बाध्य भएको भन्ने देखिँदा कानून र मौलिक अधिकार समेतको उपहास भएको व्याख्या गरेको छ। रिट जारी हुन सक्ने अवस्था रहे पनि निवेदकको मृत्यु भइसकेको भन्ने देखिएकोले रिट निवेदनको औचित्य नै समाप्त भइसकेकाले रिट निवेदन खारेज गरे पनि आइन्दा ज्येष्ठ नागरिक बन्दीको हकमा कैदमा छुट दिने अधिकारी तोक्न तथा छुट दिने प्रयोजनका लागि आवश्यक नियम तथा कार्यविधि समेत बनाउन सर्वोच्चले आदेश दिएको छ भन्दै ज्येष्ठ कैदीलाई छुट दिन सर्वोच्चको आदेश शीर्षकको समाचार आज नागरिकमा छापिएको छ।
प्रमुख दलहरू बारा र पर्सामा आएको हावाहुरीबाट पीड़ितको उद्धार र राहत सहयोगमा जुटेका छन्। सत्तारूढ़ नेकपा, कांग्रेस, राजपा, संघीय समाजवादी फोरम र राप्रपा लगायतका दल प्रभावित क्षेत्रमा सोमबारदेखि नै जुटेका हुन्। नेकपाले संघीय संसदका सांसदहरूको एक दिनको तलब पीड़ितलाई दिने घोषणा गरेको छ। नेकपाको संघीय संसदमा 175 सांसद रहेका छन्। राजपाले पनि आइतबार साँझ आएको विनाशकारी हावाहुरी र असिना पानीबाट पीड़ितका लागि 5 लाख आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। प्रदेश सरकारको नेतृत्व गरेको संघीय समाजवादी फोरमका सबै नेताले हिजो बिहानैबाट बारा र पर्सामा खटेका छन्। यसैगरी बारा र पर्सामा हावाहुरीबाट प्रभावितका लागि कांग्रेसको संघीय संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूले 2 दिन बराबरको आर्थिक सहयोग गरेका छन्। प्रमुख सचेतक बालकृष्ण खाँडले कांग्रेसबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने 63 सांसदले हावाहुरी पीड़ितका लागि 2 दिनको तलब बराबरको रकम सहयोग गर्ने जानकारी दिनुभएको छ। यसैगरी कांग्रेसले हावाहुरीपछि घाइतेहरूको तत्काल उद्धार गरी आवश्यक सम्पूर्ण उपचारको व्यवस्था गर्न र अकालमा जीवन गुमाउन पुगेका पीड़ित परिवारलाई राहत र क्षतिपूर्ति व्यवस्था गर्न सरकारसँग माग गरेको छ। काठमाडौँमा आइतबार रातिको हावाहुरीका कारण देशभर 2000 विद्युत पोल ढलेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। सबैभन्दा बढी क्षति बारामा भएको छ। कलैया वितरण केन्द्र अन्तर्गत मात्र 1000 देखि 1500 सम्म विद्युत पोल ढलेको प्राधिकरणको अनुमान छ। कलैया स्थित सबस्टेशनमा क्षति पुग्दा चन्द्रडिकापुर सबस्टेशन मार्फत कलैया बजारमा विद्युत आपूर्ति व्यवस्थापन मिलाइएको प्राधिकरणले जनाएको छ।
पोल र ट्रान्सफर्मर ढल्दा करिब 10 देखि 15 करोड़सम्मको क्षति भएको प्रारम्भिक अनुमान रहेको प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले जानकारी दिनुभएको छ।
तपाईले रेडियो सगरमाथाबाट प्रसारित रेडियो खबर पत्रिकामा पत्र पत्रिकाको संगालो सुनिरहनु भएको छ। प्रस्तुतिमा छौं प्राविधिक साथी सञ्जु तण्डुकार, सहकर्मी सम्झना महर्जनसँगै म करिश्मा केसी। यो प्रस्तुति इन्टरनेट ठेगाना www.radiosagarmatha.org.np मा पनि सुन्न सक्नुहुन्छ। अब छोटो विश्रामको पालो।
अमूल्य जीवन धुवामा नउडाऊ।
सुर्ती रहित समाजको सृजना हाम्रो परिकल्पना। धुम्रपान एवं सुर्तीजन्य पदार्थ त्याग्नका लागि तपाईले टोबाको क्विट लाइनको टेलिफोन नम्बर 520 12 00 मा सम्पर्क गरी आवश्यक परामर्श लिन सक्नुहुनेछ। सामाजिक उत्तरदायित्वमा नेपाल अर्बुद रोग निवारण संस्था र भक्तपुर क्यान्सर अस्पताल।
मुटु रहे जीवन रहन्छ।
स्वस्थ मुटु र हृदयघातबाट बच्नका लागि धूमपान र मद्यपान आजैबाट त्यागौं।
नियमित व्यायाम गरौं, सागपात, फलफूल र स्वस्थ खाना खाने गरौं, आफ्नो शरीरको तौलबारे सचेत हौं। उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल र मधुमेह छ भने समयमै उपचार गरौं र तनावरहित जीवनयापन गरौं। सार्वजनिक हितका लागि शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र र रेडियो सगरमाथाको सहकार्य।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज।
मङ्गलम अब सबैको मङ्गलम, अब घर घरमा मङ्गलम, सबैको इच्छा पूरा गर्ने चामल मङ्गलम।
जयश्री फुड्स प्रालीद्वारा उत्पादित मङ्गलम जीरा मसिनो चामल, मङ्गलम सोनम चामल, मङ्गलम सोना स्टिम चामल, स्वाद र सन्तुष्टिको लागि।
अया आमा, अया आमा, अया आमा, मेरो घाँटी दुख्यो, थुक निल्न पनि गाह्रो भएको छ।
ए केही हुन्न, चुप लाग, तातो पानी खाइदे, निको भइहाल्छ नि।
होइन भाउजू, केटाकेटीको घाँटी दुख्ने, टन्सिल बढ्ने, ज्वरो आउने हुँदा यस्तो हेलचक्राइ गर्न कहाँ हुन्छ र?
सावधान! के तपाईका केटाकेटीहरूको पनि घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने भएको छ? समयमै उचित उपचार नगराए मुटु रोग लाग्न सक्छ। केटाकेटी उमेरमा घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने, ज्वरो आउने समस्या नै बाथ मुटु रोगको प्रमुख कारण हो। यसकारण केटाकेटीहरूको घाँटी दुख्ने, टन्सिल बढ्ने भएमा तुरन्त औषधि उपचार गराई बाथ मुटु रोग लाग्नबाट बचाऊ।
सार्वजनिक हितका लागि
नेपाल हृदय रोग निवारण प्रतिष्ठान, एडवर्ड लाइफ साइन्सेस फाउन्डेसन
र रेडियो सगरमाथाको सहकार्य।
तपाईकै आवाज लिएर पुग्नेछौँ अझै माथि, के दिन के रात 24 घण्टा बन्नेछौँ तपाईकै साथी। नभुल्छौँ हाम्रो इतिहास, खोज्नेछौँ नयाँ बाटो, बोलेर आफ्नै भाषाले लेख्नेछौँ आफ्नै माटो। सबै जाति सबै भाषी गाउँछौ एउटै गाथा, समुदायकै कुरा बोल्ने यो हो रेडियो सगरमाथा।
रेडियो सगरमाथा, समयसँगै नेपाली आवाज।
यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ। तपाई अहिले रेडियो सगरमाथाबाट प्रसारित रेडियो खबर पत्रिकामा पत्र पत्रिकाको संगालो सुनिरहनु भएको छ। अब बाँकी खबर।
प्रदेश 2 मा चैत 14 गते माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईई विज्ञान विषयको प्रश्न पत्र परीक्षा अगावै बाहिरिएपछि राष्ट्रिय परीक्षा बोर्डले यो दिनको परीक्षा रद्द गरेको थियो। त्यसको भोलिपल्ट चैत 15 गते हुने निश्चित भएको अनिवार्य सामाजिक विषयको प्रश्न पत्र पनि 14 गतेको रात बाहिरिएको सूचना प्राप्त भएपछि विज्ञान शिक्षा तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले मन्त्रीस्तरीय निर्णयबाट 15 देखि र 12 बाँकी रहेको सबै विषयमा परीक्षा स्थगित गर्नुभएको थियो। प्रदेश 2 मा रद्द र स्थगित गरिएका माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईई को विषयहरूको फेरि परीक्षा चैत 22 गतेदेखि 29 गतेसम्म सञ्चालन गरिने नेपाल राष्ट्रिय परीक्षा बोर्डको हिजो बसेको बैठकले निर्णय गरेको छ। बोर्डका सदस्य सचिव दुर्गा अर्यालले रद्द गरिएका अनिवार्य विज्ञान र स्थगित गरिएका विषयहरू अनिवार्य सामाजिक, अनिवार्य स्वास्थ्य, जनसंख्या तथा वातावरण, शिक्षा, ऐच्छिक प्रथम र द्वितीय विषयहरूको नयाँ प्रश्न पत्र छपाई कार्य सोमबारदेखि नै शुरू भएको बताउनु भएको छ। उहाँले यसका साथै प्राविधिक विषय, वेद विद्याश्रम र संस्कृत विषयहरूमा समेत नयाँ प्रश्न पत्र छपाई कार्य शुरू भएको बताउनु भएको छ।
वैदेशिक रोजगारीको क्रममा पीड़ित भएकाको गुनासा र समस्या सुन्न तथा प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतबारे जानकारी दिन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कल सेन्टर सञ्चालनमा ल्याएको छ। वैदेशिक रोजगार बोर्ड सचिवालयको व्यवस्थापनमा हिजोदेखि कल सेन्टर सञ्चालनमा ल्याइएको हो। कल सेन्टरको श्रम मन्त्री गोकर्ण विष्टले शुरू गर्नुभयो। कल सेन्टरमा विशेषतः वैदेशिक रोजगारीको क्रममा पीड़ित भएकाले गुनासा टिपाउन सक्ने बताइएको छ। त्यस्ता गुनासा तथा समस्या सम्बोधन भए नभएका बारेमा जानकारी पाउने समेत व्यवस्था मिलाइएको छ। आन्तरिक तथा वैदेशिक रोजगारी, सामाजिक सुरक्षा क्षेत्रसँग सम्बन्धित सेवाग्राही र सरकारवालाका समस्या, जिज्ञासा, गुनासा र सुझावलाई प्रत्यक्ष संकलन र सम्बोधन गर्ने पनि कल सेन्टरको उद्देश्य रहेको मन्त्रालयले जनाएको छ। गुनासो, सुझाव वा जानकारी दिन निशुल्क नम्बर 1141 र 1660 015 0005 को व्यवस्था गरिएको छ। त्यस्तै विदेशबाट इमेल, फेसबुक मेसेन्जर, इमो, भाइबर जस्ता नेटवर्क वा कल सेन्टरको सम्पर्क नम्बर +97 71 59 70008 मा फोन गर्न सकिनेछ। कल सेन्टरको सेवा हरेक दिन बिहान 7 बजेदेखि बेलुका 8 बजेसम्म उपलब्ध हुनेछ। 4 महिना अघि सरकारले युवालाई स्वदेशमै रोजगारी दिलाउने भन्दै तामझामका साथ प्रधानमन्त्री रोजगार कार्यक्रमको शुरू गर्यो। उक्त कार्यक्रममा सहभागी भइसकेपछि लाग्थ्यो अब युवा युवती वैदेशिक रोजगारीमा जाँदा एकपटक सोच्नेछन्, किनकि प्रधानमन्त्री केपी शर्मा ओलीले समेत उक्त कार्यक्रमको उद्घाटन सत्रमा नयाँ युगको शुरूआत भएको घोषणा गर्नुभएको थियो। अर्थमन्त्री युवराज खतिवड़ाले सम्बोधन गरेको बजेट भाषणमा प्रधानमन्त्री रोजगार कार्यक्रमबाट स्वदेशमा रोजगारी सिर्जना गर्न 3 अर्ब 10 करोड़ रूपियाँ विनियोजन पनि गरिएको छ। अर्को आर्थिक वर्षको बजेट भाषण आउन करिब 2 महिना बाँकी रहँदा स्वदेशमा कति रोजगारी सिर्जना भए भन्ने यकिन हुन नसके पनि युवाको विदेश मोह भने बढेको पाइएको छ। युवालाई स्वदेशमै रोजगारीका अवसर सिर्जना हुने अपेक्षा गरिएको बेला कोरिया जान हालसम्मकै ठूलो संख्याले फारम भरेका छन्। सरकारले युवालाई स्वदेशमा रोजगारी उपलब्ध गराउने बताइरहेको बेला युवाको मोह वैदेशिक रोजगारीमा बढ्दा अब गम्भीर रूपमा सोच्नुपर्ने बेला आएको विज्ञहरूको ठहर छ भन्दै रुद्र खड्काले रोजगार कार्यक्रमले तानेन युवा शीर्षकको समाचार नागरिकमा लेख्नु भएको छ।
न्यायपालिकाको जनआस्था बढाउन सुधारका योजना, नीति, कार्यक्रम लगायतका विषयमा छलफल गर्न देशभरका न्यायाधीश काठमाडौँमा भेला हुँदैछन्। न्यायपालिकाको स्वतन्त्रता, न्याय, सुशासन हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ चैत 20 देखि 22 गतेसम्म हुने सम्मेलनमा न्यायाधीशहरू काठमाडौँ भेला हुन लागेका हुन्। सर्वोच्च उच्च जिल्ला अदालतका मुख्य न्यायाधीश न्यायाधीशहरूको सहभागितामा सम्मेलन हुन लागेको हो। नयाँ संविधान, मुलुकी फौजदारी देवानी संहिता नयाँ कानून लागू भइसकेका बेला कार्यान्वयनका विषयमा समेत छलफल हुने सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले बताउनु भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व कार्यालय भक्तपुरका नायब सुब्बा सबिन सुवेदीलाई 15,000 घुस रकम सहित पक्राउ गरेको छ। सुवेदीले राजस्व समायोजन गरिदिने प्रलोभनमा सेवाग्राहीसँग रकम लिएको अख्तियारले जनाएको छ। यसैगरी अख्तियारले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुका ल्याब टेक्निसियन नायब सुब्बा सरोज रोका विरूद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। रोकाले मेडिकल सेन्टर सेवा विस्तार गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग 22,000 रूपियाँ घुस लिएको प्रमाणित भएकाले मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ।
नेपाल राष्ट्र बैंकले हालसम्म 4 खर्ब 76 अर्ब 9 करोड़ 19 लाख 61 हजार 850 रुपियाँ जलाएको छ। बैंकले झुत्रा, मैला एवं खण्डित नोटलाई जलाएको हो। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 18 चैतसम्म 58 अर्ब 28 करोड़ 19 लाख 97 हजार 333 रुपियाँ जलाइएको छ। त्यस्तै आर्थिक वर्ष 74-75 मा 56 अर्ब 40 करोड़ 57 लाख 70 हजार 338 र आर्थिक वर्ष 73-74 मा 25 अर्ब 75 करोड़ 42 लाख 10 हजार 495 रुपियाँ नष्ट गरेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले आर्थिक वर्ष 72-73 मा 26 अर्ब 27 करोड़ 78 लाख 43 हजार 705 रुपियाँ पुराना तथा झुत्रा नोट नष्ट गरेको थियो। राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागका अनुसार विभिन्न बैंक तथा राष्ट्र बैंकका विभिन्न शाखाबाट संकलित नोट फेरि चलन चल्तीमा नआउन् भन्ने उद्देश्यले लेखाजोखा गरी जलाउने गरिन्छ। राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागका प्रमुख लक्ष्मी प्रपन्न निरौलाले भन्नुभयो, संकलित पुराना तथा झुत्रा नोट केन्द्रीय बैंकमा जम्मा भएपछि पुनः चलन चल्तीमा ल्याइँदैन, कानूनी प्रक्रिया पुर्याएर जलाइन्छ। राष्ट्र बैंकका अनुसार पछिल्ला वर्षमा नष्ट गर्नुपर्ने त्यस्ता पुराना तथा झुत्रा नोटको परिमाण बढ्दो छ। सर्वसाधारणले नोटको प्रयोगमा हेलचक्राइ गरेकाले त्यस्ता नोटको परिमाण बढेको हो। राष्ट्र बैंकका अनुसार सामान्यतया नोटको आयु ठूला सानामा फरक फरक हुने गर्छ। 500, 1000 रुपियाँ दरका नोटको आयु 3.5 वर्ष भन्दा बढी र 5 देखि 100 रुपियाँ दरका नोटको आयु 2.5 वर्षको हुने गर्छ। तर यो राष्ट्र बैंकको अनुमानित आयु मात्रै हो, यो आयु अध्ययनमा आधारित भने होइन। राष्ट्र बैंकका अनुसार पुराना, झुत्रा लेखिएका, मैला, च्यातिएका तथा अंगभंग भएका नोट केन्द्रीय बैंकको मुद्रा व्यवस्थापन विभाग र राष्ट्र बैंक अन्तर्गतका उपत्यका बाहिरका 7वटा शाखामा संकलन गरिन्छ। म्याद गुज्रिएका त्यस्ता झुत्रा नोटमा रातो ट्याग लगाएर राखिन्छ। जलाउन तयार पारिएका 500 र 1000 दरका नोटका विभिन्न 4 स्थानमा मेसिनद्वारा प्वाल पारेर जलाइन्छ। प्वाल पार्नुको अर्थ सो नोट पुनः प्रयोग नहोस् भन्ने भए पनि साना दरका नोटमा भने प्वाल नपारिने राष्ट्र बैंकले जनाएको छ। त्यस्ता पुराना तथा झुत्रा नोट नष्ट गर्नु अघि नोटलाई नमुना परीक्षण गरिन्छ। प्रमुख निरौलाले भन्नुभयो, र्यान्डम स्याम्पलिङ विधिबाट नोटको नमुना परीक्षण गरेर मात्रै जलाउने प्रक्रिया शुरू गरिन्छ भन्दै कमला अर्यालले राष्ट्र बैंकले जलायो 4 खर्ब 76 अर्बका पुराना नोट शीर्षकको समाचार आज राजधानीमा लेख्नु भएको छ।
कीर्तिपुर नगरपालिका 6 4 घरे स्थित जालपा देवी मन्दिर पुनर्निर्माणका क्रममा लिच्छवीकालीन मूर्ति फेला परेको छ। मन्दिरको पूर्व उत्तर दिशामा पर्ने स्थानीयवासी रामेश्वर महर्जनको घर पछाडिको माटोको डिस्को खन्ने क्रममा मूर्ति फेला परेको हो। 2072 वैशाखको भूकम्पका कारण यस क्षेत्रमा जालन्धर पीठ पिचासेश्वर महादेव, जालपा देवी मन्दिर क्षति पुगेको थियो। स्थानीयवासीको सक्रियतामा चार घरी धार्मिक समिति गठन गरी फागुन 9 गतेदेखि मन्दिर पुनर्निर्माणको काम थालिएको छ। शनिबार विभागमा यो ढुङ्गाको मूर्ति जाँच्ने क्रममा लिच्छवीकालीन ताकाको भएको पुष्टि भएको विभागको टोलीले जनाएको छ। मूर्ति हेर्दा जाँच गर्दा लिच्छवीकालीन समयकै रहेछ। स्थानीयवासीले यो मूर्तिको संरक्षण गर्ने जिम्मा लिएको छ। मूर्तिबारे अन्य जानकारी विभागलाई नभएको बताएका छन्। मूर्तिमा नागकन्या समेत रहेको यस प्रकारको मूर्ति अहिलेसम्म नभएको स्थानीय श्यामराज महर्जनले बताउनु भएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार स्क्वायरदेखि स्वयम्भूसम्म सम्पदा पदमार्ग निर्माण हुने भएको छ। धार्मिक तथा ऐतिहासिक महत्व बोकेको दुई सम्पदा बीचको करिब 2.8 किलोमिटर दूरीमा काठमाडौँ महानगरपालिकाले सम्पदा मार्ग बनाउने भएको हो। काठमाडौँ महानगरपालिका शहरी योजना आयोगले सम्पदा पदमार्गको प्रपोज डिजाइन समेत तयार गरिसकेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा मध्ये बसन्तपुर र स्वयम्भू कम दूरीमा छन्। त्यसैले सम्पदा मार्ग बनाउन नक्साङ्कन तयार गरिएको योजना आयोगका अधिकृत सुशील सुवेदीले जानकारी दिनुभएको छ।
अब अन्तर्राष्ट्रिय खबर। फेसबुकले भारतको प्रमुख विपक्षी दल कांग्रेस सम्बद्ध 712वटा खाता र 390वटा पेज बन्द गरिदिएको छ। अनधिकृत गतिविधि गरेको पाइएकाले ती खाता र पेज बन्द गरेको फेसबुकले जनाएको छ। त्यसरी हटाइएका मध्ये भारतीय कांग्रेस सम्बद्ध 449 फेसबुक खाता र 138 पेज साझेदारी रूपमा अनधिकृत गतिविधि सञ्चालन गर्ने पाइएको फेसबुकले जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दल भारतीय जनता पार्टी भाजपाले प्रमोट गरेको केही भारतीय कम्पनी सम्बद्ध मोबाइल एपसँग सम्बन्धित केही खाता पनि बन्द गरेको फेसबुकले जनाएको छ। यो गतिविधि पछाडिका मानिसले आफ्नो परिचय लुकाउने प्रयास गरे पनि हामीले गरेको समीक्षाले तिनीहरू भारतीय राष्ट्रिय कांग्रेसको IT एकाइका व्यक्तिहरू भएको थाहा भयो। फेसबुकले साइबर सेक्युरिटी पोलिसीका प्रमुख नथेनिएल ग्लेचरले एउटा विज्ञप्ति जारी गर्दै भनेका छन्, हामीले आज हटाएका अभियान बीच कुनै सम्बन्ध भेटेका छैनौं, तर उनीहरूले अरूलाई गलत बाटो देखाउनका लागि उस्तै उपाय अपनाएको भने भेटेका छौं, ग्लेचरले जारी गरेको विज्ञप्तिमा भनिएको छ। भारतमा हुन लागेको आसन्न निर्वाचन अघि मतदान हुने क्षेत्रमा आन्तरिक अनुसन्धान गरेर फेसबुकले विषयवस्तु नभई गतिविधिसँग सम्बन्धित खाताहरू हटाएको हो। उत्तर कोरियाली शासक किम जोङ उनको सौतेनी दाजु किम जोङ नाम हत्याको आरोप लागेको एक भियतनामी महिलालाई 3 वर्ष 4 महिना जेल सजाय तोकिएको छ। डोन थी हुवङ नामकी ती महिलालाई नाम हत्याको आरोपमा मृत्युदण्ड हुन सक्ने अनुमान विपरीत मलेसियाको एक अदालतले दोष थोरै मात्र रहेको भन्दै जेल सजाय तोकेको हो। उनको जेल जीवन उनलाई पक्राउ गरेको मिति फेब्रुअरी 2017 देखि नै गणना हुने पनि मलेसियाली अदालतले फैसलामा भनेको छ। 3 वर्ष 4 महिना जेल सजाय तोकिएको भए पनि मलेसियाली कानून अनुसार ती महिला आउँदो मे महिनामा जेलमुक्त हुन सक्ने उनको कानून व्यवसायलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। टर्कीका राष्ट्रपति सेरेप तैयेप एर्दोगानको पार्टीले स्थानीय निर्वाचनमा हार बेहोरेको छ। 16 वर्षसम्म शक्तिमा रहेको एर्दोगानको पार्टीले राजधानी अंकारामा सम्पन्न भएको स्थानीय निर्वाचनमा हार भोग्नु परेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल सम्बन्धी खबरहरू। आयोजक 11 एरोज क्लब दुहबी सुनसरीलाई टाई ब्रेकरमा 4-1 गोलले पराजित गर्दै थ्री स्टार क्लब काठमाडौँमा जारी तेस्रो मनमोहन दुहबी गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। थ्री स्टारले सेमी फाइनलमा भोलि नेपाली सेनाको विभागीय टोली त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। निर्धारित समय दुवै टोलीले गोलरहित बराबरीमा टुङ्ग्याएका हुन्। आजको खेल भने वेस्ट बंगाल फुटबल क्लब भारत र डल्फिन्स क्लब क्यामरून बीच हुनेछ। 11 एरोज क्लब दुहबी र मनमोहन स्मृति प्रतिष्ठानको संयुक्त आयोजनामा भएको गोल्ड कप फुटबल प्रतियोगितामा विजेता तथा उपविजेता टोलीलाई 6 लाख र 3 लाख रूपियाँ सहित सिल्ड र प्रमाणपत्र वितरण गरिनेछ। मलेसियामा भएको एसिया पेसिफिक तेक्वान्दो च्याम्पियनशीपमा नेपालकी सबिना श्रेष्ठले स्वर्ण पदक जित्नु भएको छ। मलेसियाको सेलेङ्गर स्थित मेडिकल साइन्स युनिभर्सिटीको कभर्ड हलमा च्याम्पियनशीप अन्तर्गत फाइट तर्फ 54 केजी मुनि स्वर्ण पदक दिलाएको नेपाली टीमका प्रशिक्षक अङ्कबहादुर घरती मगरले जानकारी दिनुभयो। सबिनाले फाइनल खेलमा मलेसियाका खेलाड़ी शाह आलमलाई हराउँदै 7-0ले स्वर्ण पदक जित्नु भएको हो। एसीसी 16 वर्ष मुनिको इस्टर्न रिजन प्रतियोगिताको छनौटका लागि आजदेखि 16 वर्ष मुनिको क्रिकेट प्रतियोगिता हुने भएको छ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा हुने प्रतियोगितामा 7 प्रदेशका टोलीले चैत 25 गतेसम्म प्रतिस्पर्धा गर्नेछ। एकाडेमीका अध्यक्ष विनोद श्रेष्ठले युवा खेलाड़ी उत्पादन गर्ने उद्देश्यले उमेर समूहका प्रतियोगिता सञ्चालन गरिएको जानकारी दिनुभएको छ। प्रत्येक समूहमा 2 टोली सेमी फाइनलमा पुग्नेछन्। अप्रेल 18 देखि 21 सम्म थाइल्याण्डमा हुन लागेको एसीसी 16 वर्ष मुनिको इस्टर्न रिजनका लागि यसै प्रतियोगिताबाट खेलाड़ी छनौट गरिनेछ। वैशाखको पहिलो सातादेखि नेपालको सबैभन्दा लामो 55 दिने नेपाल बास्केटबल लीग हुने भएको छ। Play for divide children Nepal PDCN को आयोजनामा करिब 2 महिना लामो नेपाली खेलकुदमा लीग हुन लागेको हो। सहभागी टोलीहरूले एकअर्कासँग डबल राउन्ड रोबिन लीगका आधारमा होम एन्ड अवे गरी 2-2 खेल खेल्नेछन्। टोबे एल्डर व्हाइटले अन्तिम मिनेटमा गरेको गोलमा लिभरपुलले टोटनह्याममाथि 2-1 को नाटकीय जित हात पार्दै इंग्लिश प्रिमियर लीगको शीर्ष स्थानमा फर्किएको छ। घरेलु मैदान एनफिल्डमा हात पारेको जितपछि लिभरपुल 32 खेलमा 79 अंकका साथ प्रिमियर लीगको शीर्ष स्थानमा उक्लिएको छ।
अब सम्पादकीयको पालो। सहयोगमा जुटौं शीर्षकको सम्पादकीय आज नागरिकले लेखेको छ। बारा र पर्सामा आइतबार बेलुकी आएको भयानक हावाहुरीले गरेको जनधन क्षतिले मुलुकलाई गम्भीर पीड़ामा पारेको छ। थोरै समय चलेको हावाहुरीले तराई मधेसका यी दुई जिल्लामा गरेको यति धेरै क्षति देशमा सम्भवतः पहिलो पटक भएको हो। हाम्रो मुलुकमा कुनै न कुनै प्राकृतिक विपत्ति सामना गरिरहनु परेको भए पनि तराई मधेसमा यसरी हावाहुरी आएको अहिलेसम्म थाहा थिएन। सुक्खा खडेरी लाग्नु, बाढी आउनु र हिउँदमा शीतलहरको सामना गर्नु नियमित जस्तै थिए, तर यो घटनाले भविष्यका निम्ति हावाहुरीले ल्याउन सक्ने सम्भावित विपदबारे पनि तयारी गर्नुपर्ने अवस्था सिर्जना गरेको छ। विपत्ति आउनासाथ जुन तत्परताका साथ उद्धार र राहतमा सरकार जुटेको देखिएको छ, त्यसरी विपदबाट बच्ने तयारी भने गरेको पाइएन। यस किसिमको हावाहुरी आउँछ भन्ने मौसमी जानकारी समयमा दिई त्यसबाट सुरक्षित रहन स्थानीय बासिन्दालाई भनिएको भए निश्चय पनि यति धेरै जनधन क्षति हुने थिएन। विशेष गरी मौसम पूर्वानुमानका निम्ति पछिल्ला दिनमा प्रविधिले धेरै साथ दिएको छ। त्यसैका आधारमा धेरै ठूलो झरी पर्ने तथा बाढी आउने अवस्थामा पूर्व जानकारी दिने काम हुँदै आएको हो। यसलाई व्यापक ढंगले प्रचार प्रसार गर्न पनि सबैले मदत गर्दै आएका छन्। हावाहुरीमा परेर बारा र पर्सामा समेत गरेर 27 जनाको ज्यान गएको छ। घाइतेको संख्या निकै ठूलो छ। यसमा परेर मृत्यु भएका सर्वसाधारणको शनाखत, हराइरहेकाहरूको खोजी र उपचारका निम्ति हिजो दिनभर सरकार र यसका विभिन्न निकाय सक्रिय भए। घटना लगत्तै सुरक्षा निकायहरू रातिदेखि नै उद्धारमा खटिए, तर नाइट भिजन हेलिकप्टर राति नै त्यहाँ पुर्याउन सकेको देखिएन। यस्ता विपदका बेला कसरी समयमै उद्धारकर्तालाई घटनास्थल पुर्याउन सकिन्छ भन्ने तयारी गर्नुपर्ने यस घटनाले सिकाएको छ। अमेरिका लगायत कतिपय पश्चिमा मुलुकमा टोर्नेडो शक्तिशाली आँधीले ठूल्ठूला भवन नै उखेल्ने तागत राख्छ, तर ती देशहरूले समयमै यसको पूर्व जानकारी दिन सक्ने भएकाले मानवीय क्षति कम गर्न बेलैमा प्रभावितहरूलाई त्यहाँबाट सुरक्षित ठाउँमा लैजाने गर्छन्। अहिलेको प्रविधिका कारण यस्ता विषयमा पहिले भरपर्दो जानकारी लिन सम्भव छ। प्रविधिमा अग्रणी भारत र चीन जस्ता दुई मुलुकको बीचमा रहेको नेपालले उनीहरूसँग मौसम सम्बन्धी पूर्व सूचना आदान प्रदान गर्न सक्छ। मानवीय सहायताका निम्ति उपयोगी हुने भएकाले जुनसुकै मुलुकले यस्ता सूचना आदान प्रदान गर्न सक्छन्। अमेरिका आफैले पनि यस्ता विषयमा संस्थागत रूपमा जानकारी राखेर बसेको देखिन्छ। यस्तो ठूला तहका प्राकृतिक प्रकोप हुन लाग्दा सहयोग माग्न सकिन्छ। भूकम्पबारे पूर्वानुमान गर्न सकिन्न, तर यसबाट बच्ने तयारी गरी जनधन क्षति कम गर्न सकिन्छ। यसका लागि भौतिक पूर्वाधार र भवन निर्माण सम्बन्धी संहिता तदनुकूल तय गर्न सकिन्छ। तराई मधेसमा पनि यसरी हावाहुरी आएको घटनाबाट सिकेर त्यस क्षेत्रमा घर निर्माण गर्दा आवश्यक तयारी गर्नुपर्ने देखिएको छ। पूर्व जानकारी दिन सकिएको भए त्यस्तो बेला मानिसले सवारी साधन चलाउने थिएनन्। हावाहुरीमा पर्ने बाहेक व्यक्ति गाडीमा यात्रा गरेकाहरू छन्। घर लगायतका भौतिक संरचनाले पनि मानिसलाई थिचेको देखियो। समसाँझे आएको हावाहुरीपछि सूचना सञ्जाल समेत विच्छेद भएबाट यस्तो अवस्थाका लागि वैकल्पिक संचार व्यवस्थाको जोहो गर्नुपर्ने देखिन्छ। आगामी दिनमा सरकारले यसको तयारीमा ध्यान दिनु आवश्यक छ। हावाहुरीमा परेका पीड़ितलाई सहयोग गर्न केन्द्र र प्रदेश सरकारको पहल प्रशंसनीय छ। त्यसैगरी सत्तापक्ष नेपाल कम्युनिष्ट पार्टी, प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस लगायतका दलले आआफ्ना तर्फबाट स्वतःस्फूर्त रूपमा गरेका सहयोग घोषणाले विपदका बेला सबैलाई एक ठाउँमा उभ्याएको महसुस भएको छ। यो विपदको घडीमा सहयोगका निम्ति सबै जुट्न आवश्यक छ। भूकम्पका बेला तराई मधेसले लगाएको गुण सम्झने बेला पनि यही हो।
तपाई यतिन्जेल पत्र पत्रिकाको संगालो सुन्दै हुनुहुन्थ्यो। पत्र पत्रिकाको संगालो आजलाई यति नै। रेडियो खबर पत्रिकामा अझै बिहानी कुरा र विभिन्न जानकारी बाँकी नै छन्। केही बेरमा उपस्थित हुनेछौं।
नागोया अभिसन्धि भनेको के हो?
पहुँच तथा लाभको बाँडफाँड सम्बन्धी नागोया अभिसन्धि जैविक विविधता महासन्धिको आधारमा निर्माण गरिएको र त्यसैको कार्यान्वयन गर्न सघाउने एउटा नयाँ अन्तर्राष्ट्रिय सन्धि हो।
नागोया अभिसन्धि किन महत्त्वपूर्ण छ?
यो सन्धिले कानुनी सुनिश्चितता बढाउँदै र लाभको बाँडफाँड प्रवर्धन गर्दै आनुवांशिक स्रोतमाथि अनुसन्धानलाई अगाडि बढाउने लगायतका कामहरू गर्ने हुनाले यो अभिसन्धि महत्त्वपूर्ण छ।
यो अभिसन्धिले के के समेट्छ?
यसले आनुवांशिक स्रोत र योसँग गाँसिएको परम्परागत ज्ञानका साथै ती स्रोतको उपयोगबाट हुने लाभलाई समेट्दछ।
नागोया अभिसन्धिका मूल दायित्व के के हुन्?
नागोया अभिसन्धिले सम्झौताका पक्षहरूका लागि आनुवांशिक स्रोतमा पहुँच, त्यसको लाभको बाँडफाँड र परिपालनाका उपायहरूसँग सम्बन्धित मूल दायित्व निर्धारित गरेको छ।
आनुवंशिक पदार्थहरूको पहुँच तथा लाभको बाँडफाँडका लागि वन तथा वातावरण मन्त्रालय र रेडियो सगरमाथाको सहकार्य।
क्यान्सर हुनु भनेको जीवन समाप्त हुनु होइन, तर क्यान्सरसँग जुझ्न सक्नुपर्छ, डटेर त्यसको सामना गर्नुपर्छ।
म कृष्ण ताम्राकार, क्यान्सर विजयी। बेला बेलाको स्वास्थ्य परीक्षणले यस संसारको बसाई लम्ब्याउँछ। कर्मप्रेम र आत्मबलले रोगसँगको लडाईँमा अपराजित बनाउँछ।
क्यान्सर समयमै उपचार गरे निको हुन्छ। क्यान्सरका बारेमा सम्पूर्ण जानकारीका लागि तपाई क्यान्सर हेल्पलाइनको टेलिफोन नम्बर 520 2666 मा सम्पर्क गर्न सक्नुहुन्छ। सामाजिक उत्तरदायित्वमा नेपाल अर्बुद रोग निवारण संस्था र भक्तपुर क्यान्सर अस्पताल।
भूकम्प एक प्राकृतिक चक्र हो। यो कुनै पनि समयमा आउन सक्छ। विपत्तिलाई सहजतापूर्वक पार गर्न सरकार र नागरिक दुवैले पहिले नै तयारी गरौं। यसबाट पर्न सक्ने विपत्ति तथा तयारी सम्बन्धमा सचेत हौं र सजगता जगाउँ।
मुख्यतः भूकम्पीय जोखिमबाट बच्न निर्धारित मापदण्डको आवास निर्माण गरौं। भएको घर कमजोर छ भने त्यसलाई कसरी बलियो बनाउने त्यतातिर पनि सोचौं र विपत्तिका समयमा एक आपसमा सहयोग गरौं। आफू पनि बचौं र अरूलाई पनि बचाउँ।
भूकम्पबाट अति प्रभावित 14 जिल्लामा यहाँको सहयोगमा Transparency International Nepal Kathmandu. Phone number 1660 01 22 211।
स्वतन्त्र, विश्वासिलो र समाजप्रति उत्तरदायी समुदायको रेडियो, रेडियो सगरमाथा।
रेडियो सगरमाथा, समयसँगै नेपाली आवाज। तपाईले रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा रेडियो खबर पत्रिका सुन्दै हुनुहुन्छ। केही बेर अघि हामीले पत्र पत्रिकाको संगालो प्रस्तुत गर्यौं। अब बेला भएको छ बिहानी कुराको। बिहानी कुरामा आज हामी बारा र पर्सामा हावाहुरीले पुर्याएको क्षतिसँगै राहत र उद्धारमा भइरहेको प्रयासका बारेमा कुराकानी गर्छौं। कुराकानीमा यतिखेर हामीसँग हुनुहुन्छ गृह मन्त्रालय अन्तर्गतको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका उपसचिव वेदनिधि खनाल। उहाँसँग हामी कुराकानी गर्छौं। खनालज्यू नमस्कार।
नमस्कार,
यहाँलाई स्वागत छ बिहानी कुरामा।
हस्, धन्यवाद।
हजुर, यो बारा र पर्सामा अहिले हावाहुरीले जुन खालको प्रभाव पारेको छ, क्षतिको पछिल्लो विवरण चाहिँ के आएको छ?
क्षति चाहिँ त्यो मानवीय क्षति जुन 27 जनाको मृत्यु भएको र 668 जना घाइते भएको, क्षति नै भन्दा मानवीय क्षतिको चाहिँ जुन विवरण हो त्यहाँभन्दा बढी अब भौतिक क्षति चाहिँ वीरगञ्जको महानगरपालिका वार्ड नम्बर 18 र 22 मा केही घरहरू लगभग 50-60 वटा घरहरूमा क्षति पुगेको भन्ने आएको छ र बाह्रको चाहिँ विवरण धेरै आइसकेका छैन, उहाँहरू विवरण सङ्कलनमै हुनुहुन्छ।
हजुर, अथवा विवरण संकलन सँगसँगै उद्धारको कार्यहरू पनि अगाडि बढिरहेको छ। विशेष गरेर यतिखेर तपाईँहरूले जुन अब हिजोको समयमा चाहिँ के के त्यहाँ पुर्याउनु भयो त त्यो क्षतिग्रस्त स्थानहरूमा?
अहिले चाहिँ यो आपतकालीन पहिले मान्छेको ज्यान बचाउने र घाइतेहरूलाई चाहिँ उपचार गर्नेतिर पहिलो प्राथमिकता भयो होइन। त्यसपछि चाहिँ हामीहरूले अब हिजो रातिदेखि त्यहाँ टेन्टहरू खडा गर्ने, मान्छेहरूलाई खाने बस्ने व्यवस्था मिलाउने, छिमेकीहरूसँग अनि त्यहाँको समाजसेवीहरूसँग समन्वय गर्ने, रेडक्रससँग समन्वय गर्ने र स्थानीय तहमा का पदाधिकारीज्यूहरूसँग समन्वय गरेर कामहरू भइरहेका छन्। यद्यपि यो काम आजदेखि अलि मूर्त रूपमा अगाडि बढ्छ।
विशेष गरेर यो फेटा, सिमरा र चैनपुर साथै भरबलिया लगायतका क्षेत्रमा चाहिँ बढी प्रभाव परेको देखिन्छ। बढी प्रभावित यी क्षेत्रमा जस्तो अब हावाहुरी आउने, यो असिना पर्ने, पानी पर्ने समय नै भएको कारणले गर्दा अब कसरी व्यवस्थापन गरिएको छ त?
अब त्यहाँ चाहिँ अस्थायी आश्रय स्थलहरू खडा गरिएको छ। अब आजदेखि पाल टाँगेर त्यो प्रत्येक घरलाई पालमा व्यवस्थित गर्दै जाइन्छ र त्यहाँ अब इमर्जेन्सी मेडिकल टिम पनि आजदेखि यो स्वास्थ्य मन्त्रालयले एक्टिभ गर्ने भन्ने कुरा भइरहेको छ जुन प्रभावित क्षेत्रमा। र खानेपानी र सरसफाइको विषयलाई पनि त्यहाँ आवश्यकता छ र त्यतातिर समन्वय भइरहेको छ।
र विशेष गरी पहिलो अरू खालका महामारी फैलिन नदिन र नियन्त्रणमा राख्नका लागि अहिले यो नारायणी उपक्षेत्रीय अस्पतालमा चाहिँ अस्थायी हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर स्थापना भएको र त्यसले समन्वय गरेर काम गरिरहेको छ।
हजुर, अब हिजो हामीले जानकारी लिँदा नारायणी उपक्षेत्रीय अस्पतालमा चाहिँ अब बिरामीहरू धेरै भएको कारणले गर्दा बस्ने राख्ने ठाउँ समेत नभएको कुराहरू आएको थियो। अब त्यस स्थानमा चाहिँ अहिले जुन भनौँ न त्यो भिडभाड र जनशक्ति, चिकित्सकको अभाव, औषधि अभावको के छ त अवस्था?
त्यो हिजो सुरुमा त्यस्तो भएको थियो। अहिले चाहिँ अब काठमाडौँबाट नेपाली सेनाको टोली गयो, अरू नजिकैका हस्पिटलबाट गयो, नेपाल प्रहरीको दुईटा मेडिकल टोली गयो, छेउका अरू हस्पिटल अरू जिल्लाहरूबाट पनि डाक्टर साहबहरू पुग्नु भएको छ र अहिले अप्टिमम लेभलमा चाहिँ स्वास्थ्य कर्मी र उपचार भइरहेको छ।
हजुर, अब जुन खालको अब त्यहाँ क्षति हुने जानकारी आउने बित्तिकै उपत्यकाबाट यहाँ जुन खालका हानिएका छन् मान्छेहरू होइन, विभिन्न सङ्घ संस्थाबाट विभिन्न व्यक्तिहरू त्यहाँ कुदेका छन्। अब सबैसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ होला, किनभने आफ्नो आफ्नो हिसाबले काम गर्ने अवस्था देखिन्छ, किनभने योभन्दा अगाडिका विगतका घटनाहरूबाट पनि हामीले देखिन्छ। कसरी समन्वय गरिरहनु भएको छ यहाँले अन्य निकायसँग, संस्थाहरूसँग?
यो भूकम्प पछाडिको सिकाइ के र बाढी पछिको सिकाइ हामीलाई के भएको छ भने वान डोर पोलिसी भन्छ, एकै ठाउँबाट समन्वय गर्ने हो। समन्वय भनेको राहतका सामान लिएर पैसा लिएर त्यहाँ जानुपर्ने होइन। खालि प्रमुख जिल्ला अधिकारी भएको त्यो समितिमा त्यो समितिले पनि सूचना सम्प्रेषण गर्नु पर्यो, आफूले पनि सम्पर्क गर्नु पर्यो र कहाँ के आवश्यकता छ भन्ने बुझेर जहाँ ग्याप छ त्यहाँ आफूले पूर्ति गर्नका लागि म सम्पूर्ण सहयोग गर्नुहुने महानुभाव संस्थाहरूलाई हार्दिक आग्रह पनि म गर्दछु।
हजुर, अब तत्काल चाहिने भनेको भनौँ न शौचालयको व्यवस्था र पानीको व्यवस्था जुन चाहिँ हुनु पर्यो, यसको लागि चाहिँ कसरी समन्वय भइरहेको छ? हुन त मन्त्रालय, खानेपानी मन्त्रालयबाट पानीको जोहो गर्ने व्यवस्था गर्ने भनेर हिजो हिँडेको अवस्था पनि छ।
अब यो चाहिँ कस्तो छ भने यो अहिले सानो सानो कामहरू स्थानीय तहले नै गर्नुहुन्छ। त्यसपछि खोज उद्धार र एकदमै आवश्यक कामहरू जिल्लाले गर्छ र सम्बन्धित अहिले त प्रदेश सरकार पनि त्यहाँ एकदमै सक्रिय छ र प्रदेश सरकारले पनि आफूले काम गरिरहेको छ र त्यसमा पनि नसकेको काम चाहिँ सङ्घले, सङ्घका निकायहरूले सहयोग गर्छन्। र यो अहिले त्यसरी नै जुन आवश्यकतामा त्यहाँ स्थानीय तहबाट प्रदेशबाट सम्बोधन हुन सक्दैन त्यसको लागि चाहिँ सङ्घले प्रयास गरिरहेको छ।
हजुर, अब जुन अघि यहाँले भन्नुभयो संक्रमणको अवस्था फैलिन नदिनु महत्त्वपूर्ण विषय रह्यो यहाँ, अब त्यसको लागि चाहिँ कस्तो खालको संयन्त्रको व्यवस्थापन गरिएको छ त?
अहिले चाहिँ स्वास्थ्य मन्त्रालयको समन्वयमा त्यहाँ एउटा मेडिकल ऱ्यापिड हेल्थ एसेसमेन्ट अहिले भइराखेकै छ होइन। अनि अहिले त्यहाँ अस्थायी स्वास्थ्य सेवा क्याम्प खडा गर्नुपर्ने देखिएको छ, सायद आज खडा हुन्छ त्यो। र अरू अनि उहाँ सँगसँगै अनि खानेपानी, सरसफाइ, शौचालयका व्यवस्थाहरू पनि क्रमशः हुन्छन् र यो सबैको समन्वय र सहकार्य हुने हो र कोसँग समन्वय गर्ने भन्ने विषय हुन्छ। तर यो चाहिँ प्रमुख जिल्ला अधिकारीसँग समन्वय गर्ने अथवा स्थानीय तहको प्रमुखज्यूसँग समन्वय गर्यो भने सजिलो हुन्छ।
अब आज के व्यवस्था गर्दै हुनुहुन्छ, आज के तयारी हुँदैछ?
अहिले मैले प्रमुख जिल्ला अधिकारीहरू दुईजनालाई सम्पर्क गर्न खोजेको थिएँ, त्यो बिहानै भएर होला उहाँहरूले फोन उठाउनु भएको छैन। यता इमर्जेन्सी अपरेसन सेन्टरबाट चाहिँ भर्खर थप डेटाहरू आउँदैछ र हामीहरू खटिराखेका छौँ भन्नुभएको छ। त्यहाँको आवश्यकता चाहिँ स्थानीय समितिलाई, यो जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिलाई नै थाहा हुन्छ र उहाँहरूले यो चाहियो भनेपछि त्यसमा हामीले एडिसनल सपोर्ट गर्नु पऱ्यो भने यहाँबाट हामीले सहयोग गर्छौँ।
हस्, धेरै धन्यवाद यो समयका लागि यहाँलाई।
हस्, यहाँहरूलाई पनि हार्दिक धन्यवाद।
गृह मन्त्रालय अन्तर्गतको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका उपसचिव वेद निधि खनालसँग हामीले कुराकानी गरेका हौं बिहानी कुरामा।
बिहानी कुरापछि अब पालो भएको छ विभिन्न जानकारीको। सुरुवातमा रेडियो सगरमाथाबाट आज प्रसारण हुने कार्यक्रमहरूको जानकारी। 7 बजे रेडियो कुराकानी। रेडियो कुराकानीमा आज तपाई भैरव रिसाललाई सुन्न सक्नुहुन्छ। 7:15 बीबीसी नेपाली सेवा, 7:30 बजे अर्थ डबली, 8:30 बजे मेरो कथाको पुनः प्रसारण, 8:45 हालचाल, 9 बजे मिरमिरे भाका, 10:15 बजे युवा संगीत, 11 बजे नेपाल भाषाको कार्यक्रम मुनास, 11:45 हालचाल, 12 बजे खुला मञ्च, 3 बजे लोक भाका, 4 बजे संगीत बाटिका, दिउँसोको 2:45, अपराह्नको 4:45, बेलुकाको 6:45 र रातिको 9:45 बजे हालचालका नियमित बुलेटिनहरू सुन्न सक्नुहुन्छ। 5 बजे संगीताकाश, 6 बजे लुकामारी, 7:30 बजे कार्यक्रम बलियो घर र 8 बजे आजका कुरा तपाई आज रेडियो सगरमाथाबाट सुन्न सक्नुहुन्छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकामा केही बेर अघि बिहान 6:30 बजेको तापक्रम 11.1 डिग्री सेल्सियस पुगेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 देखि 27 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ। आज बिहान 5 बजेर 54 मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरे साँझ 6 बजेर 22 मिनटमा अस्ताउनेछ। आज काठमाडौँ उपत्यकामा आंशिक बदली रहने र अपराह्नपछि मेघगर्जन सहित क्षणिक वर्षा हुने विभागले जनाएको छ।
अब सुन चाँदीको दरभाव। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन प्रति तोलाको मूल्य 59,700 रूपियाँ, तेजाबी सुन प्रति तोलाको मूल्य 59,400 रूपियाँ रहेको छ भने चाँदी प्रति तोलाको मूल्य 730 रूपियाँ रहेको छ।
यिनै विभिन्न जानकारी र प्रस्तुति सँगै रेडियो खबर पत्रिकाको अन्त्यमा आइपुगिसकेका छौं। जाँदा जाँदै मुख्य खबर शीर्षक फेरि एकपटक।
बारा र पर्सामा आएको हावाहुरीका कारण मृत्यु भएका 27 को शनाखत।
हावाहुरीकै कारण देशभर 2000 बिजुलीको पोल ढले।
ज्येष्ठ कैदीलाई छुट दिन सर्वोच्चको आदेश।
वैदेशिक रोजगारीका गुनासा सुन्न कल सेन्टर शुरू।
अनधिकृत गतिविधिका कारण फेसबुकद्वारा भारतको प्रमुख विपक्षी दल कंग्रेस सम्बद्ध 700 भन्दा बढी खाता बन्द।
थ्री स्टार क्लब तेस्रो मनमोहन दुहबी गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश।
रेडियो खबर पत्रिकाको आजको यो प्रस्तुतिबाट म करिश्मा केसी
र म सम्झना महर्जन बिदा हुन्छौ। रेडियो सगरमाथा सुन्दै गर्नुहोला।
नमस्कार।